र यहाँ खोलेर बन्द गरेर देखाओस्। अब हामी छौँ, नभएको बेला यो सिधा सादा व्यवसायीहरूलाई त्यो धम्की दिएर
यता
यसो घुमाइदिनुहोस्, व्यवसाय सबै हुनुहुन्छ यहाँ
हेपेर हुँदैन।
यो दोकानेहरूलाई पनि देखाइदिनु, सबै दोकानहरू खोल्ने।
बिचराहरू, सबै दोकानहरू खोल्नु आउनु भएको छ, तपाईँहरू खोल्नुहोस्, हामी छौँ। ल चौरस्ता खोलिसक्यो, सबै खोल्नुहोस् राम्रोसँग।
ल
केही प्रब्लम भयो भने हामीलाई फोन गरिहाल्नुहोस् ल।
केही प्रब्लम भयो भने यहाँ टाउन अफिस, यहाँ पर सब डिभिजन अफिसमा हुन्छौँ हामी। तपाईँहरूले जे को निम्ति पनि कुदेर आउनुहोस्, हामी एकदम यो तपाईँहरूलाई सपोर्ट गरिरहेको हुन्छौँ। ल,
आलोकज्यू, समस्या कस्तो समस्या भइरहेको थियो रहेछ अहिलेसम्म नि, के भन्नुहुन्छ यसमा? यो जुन चाहिँ दोकानलाई लिएर बन्द खुल्ला के
कस्तो समस्या भन्दा चाहिँ उहाँहरू चाहिँ
होइन,
अन्यलता
होइन
बन्द खुल्ला थियो,
भइरहेको थियो नि?
खुल्लै हो, तर बिहान चाहिँ यो 8-10 जना मान्छे आएर चाहिँ बन्द गर भन्छ।
बिहान खुल्ला थियो कि, तर 8-10 जनाले चाहिँ फोर्सिबली
अनि उनीहरू अब कोही पनि मान्छे नहुँदा बन्द गर भनेर 8-10 जना मान्छे आएर एकैचोटि बन्द गर, बन्द गर, सरी बन्द गर भन्दाखेरि त उहाँहरूलाई अलिकति सुर्तै हुन्छ, दोकानपाट हो, तुई कुरो के डाङडाडुङ गरिदियो भने अलिकति प्रेसरमै पर्छ भनेर चाहिँ धेर जस्तो चाहिँ अब दोधारमा परेर चाहिँ बन्द गरेर बजार वरिपरि नै बसिरहनु भएको थियो।
त कहिले बन्द हुँदैन। बिहान खुल्लै थिएछ। यहाँ तपाईँहरूले दोकाने देखाउनुहोस् त, दोकानेहरूलाई सोध्नुहोस् न, उहाँहरू खोलिसकेको, उहाँहरू सबै यहीँ छ त।
उहाँहरूले लिनुहोस् न, उहाँहरू बन्दको पक्षमा छ कि खुल्लाको पक्षमा छ?
अन्त बन्द गर्ने भए त उहाँहरू घर घरमा हुन्थ्यो, सबैजना यहीँ छ।
बजारमा हेर्नु न, गल्ली गल्ली हेर्नुहोस् त, अहिले सबै मान्छे झुप्पा पर्दै बसिरहेको छ। किन भन्दाखेरि अन्यल छ, उनीहरूलाई थाहा पनि छैन किन बन्द, के को लागि बन्द, के हो, त्यो कन्फ्युज भएर चाहिँ दोकान चाहिँ सटर झारेर चाहिँ उहाँहरू वरिपरि अन्यलमा परिरहनु भएको थियो। अहिले हामी सबलाई यसरी जग्गा जग्गा भेटेर उहाँहरूलाई भन्दैछौँ, सुर्ताउनु पर्ने काम छैन, तपाईँहरूले खुल्ला राख्नुहोस्, यो केही पनि होइन भनेर।
हुन्छ हुन्छ हुन्छ।
ल भाइ।
त दर्शकवृन्द, अहिले हामी यहीँ दार्जिलिङको यो बिच गल्लीको छेउमा छ। यहाँनिर दोकानेहरू त्यही अघिदेखि नै प्रायः दोकानको अगाडि नै छ। आधा दोकान बिहानै खुल्ला थियो अरे, तर पछि आएर फेरि बन्दको अपिल गरेपछि बन्द गरेको सुनेको थियो। फेरि तर यहाँ खोलाउने अपिल गरेपछि फेरि यहाँ दोकानहरू अन्यलतामा देखा परिरहेका छन्। यहाँ कतिपय दोकानहरू खोलिँदैछ, तर पनि कतिपय दोकानहरू बन्द छ। तर दोकानेहरू पनि यहाँनिर हामीले देखिरहेका छौँ। अब दिनभरिको स्थिति कस्तो के रहनेछ यसको जानकारी हामी तपाईँलाई गराउनेछौँ। अहिले यहाँनिर जुन चाहिँ छ बिच गल्लीमा कतिपय दोकानहरू, चिया दोकानहरू यी बिस्तारो खोलिन थालेको देखिरहेका छौँ। यहाँ दोकानहरू खोलिन देखिरहेका छौँ। अन्य दोकान भने तर अहिले खुलिएको छैन। दोकानेहरू छ, दोकानेहरू यहाँनिर दोकान अघि बसिरहनु भएको छ, तर दोकान खोल्ने नखोल्ने उहाँहरू अन्यलमा छ। के तपाईँको कस्तो दोकान खुल्लै छ तपाईँको? उहाँहरूको दोकान खुल्लै छ अरे भन्ने। यहाँ प्रायः जसो भित्र रहेको दोकानहरू प्रायः खुल्ला नै रहेछ। अन्य दोकान भने यो खानेको दोकानहरू स्पेसली खोलिँदैछ, अन्य दोकानहरू पनि खोल्ने तर्खरमा हामी देखिरहेको छौँ। दोकानेहरू जति जति पनि छ, दोकानेहरू प्रायः दोकानको अगाडि नै हामीले देखिरहेका छौँ। उहाँहरू अन्यलमा नै हुनुहुँदो रहेछ, किनभने बिहान सुन्दाखेरि कतिपयले दोकान खोलेको थियो अरे, पछि बन्द गरिदिनुपर्छ भनेर अपिल गरेपछि फेरि बन्द थालिएको रहेछ। फेरि तर खोलिदिनुपर्छ भनेर एक ग्रुप आएपछि फेरि यता बिहान बीजेपीको ग्रुप आएको थियो भने अहिले खोलिदिनुपर्छ भनेर प्रजातान्त्रिक मोर्चाको ग्रुप आएपछि फेरि यहाँ दोकानहरू यस्तो स्थितिमै छ। र अन्यलताको स्थिति देखि परिरहेको छ, आधा बिस्तारो खुल्लिने आधा बन्द हुने। अहिले हामी यहाँ बिच गल्लीमा छौँ दर्शकबिन। यहाँनिर यो बिच गल्ली, तर बिच गल्ली मोटामोटी अब चाहिँ बन्द नै रहेको देखियो, खुलिएको छैन। यहाँनिर बन्द नै हामीले देख्यौँ। उतापट्टिको गल्ली खुल्यो भने यतापट्टि बन्द नै रहेको हामीले देखिरहेका छौँ। त अहिले हामी यहाँ बिच गल्लीमा छौँ, दोकानहरू बन्द नै देखिरहेका छौँ। यो अहिले सब्जी लाइन पस्ने अहिले हामी अब यहाँ बिचगलीदेखि फेरि यहाँ चोक बजारपट्टि आइपुग्यौँ। चोक बजारको एक दुईवटा दोकान खुलिँदैछ, तर अरू भने बन्द नै छ। दर्शक 9 बजिसकेको छ। दार्जिलिङ बजार खोल्ने नखोल्ने, खोलाउने नखोलाउने, बन्द गर्ने दुईटाको बिचमा अल्झिएर खुल्ला पनि देखिरहेको छ, बन्द पनि देखिरहेका छौँ। खोल्ने तर्खरमा पनि छ अनि बन्दको अवस्थामा पनि छ। सायद यो अन्यलता दिनभरि नै रहन्छ होला। गाडी चलाचल भने सामान्य नै रहेको देखिरहेका छौँ। दर्शकवृन्दहरूलाई भर्खर जोडिएका दर्शकवृन्दहरूलाई जानकारी गराउन चाहन्छु, गाडीको चलाचल भने सामान्य नै देखिरहेका छौँ। स्कुलको विद्यार्थीहरू सामान्य प्रकारले नै स्कुल जाने क्रममा छन्, गइसकेका छन्। अनि जो गाडीहरू छ, सिलगढीको सिन्डिकेट बन्द छ, सिलगढीको सिन्डिकेट भने बन्द छ। सिलगढीको गाडी एक दुईवटा छोडेर सिन्डिकेटबाट गाडी गएको देखिएन, टिकट काउन्टर बन्द छ। तर अन्य जस्तै गान्तोकको अनि सुके।